मलाई बचाउनुहोस्, मेरो पछाडि कोही पिछा गरिरहेछ। प्लिज मलाई बचाउनुहोस्, प्लिज मलाई बचाउनुहोस्।
यहाँ त कोही पनि छैन, कसले तपाईँलाई पिछा गर्दैछ? के भयो तपाईँलाई?
कसैले मेरो बाटो छेकेर मेरो किडन्याप गर्न खोज्दै थियो।
किडन्याप? कसले?
ऊ को हो मलाई पनि थाहा छैन, तर उसले मेरो किडन्याप गर्न खोज्दै थियो। म भाग्न सफल भएँ।
ठिक छ, तपाईँ डराउनु पर्दैन, अब तपाईँ सुरक्षित हुनुहुन्छ। बरु भन्नुहोस्, तपाईँको घर कहाँ हो? म तपाईँलाई सुरक्षित साथ पुर्याइदिन्छु।
त्यो मान्छे भागिसक्यो होला, अब म आफै जान सक्छु।
अप्ठ्यारो मान्नु पर्दैन, हिँड्नुहोस्, म पुर्याइदिन्छु।
मामु,
छोरी, किन रुएको? के भयो भन त, के भयो भन न, के भयो?
कुरा के हो म बताउँछु आन्टी। आन्टी, बाटोमा उसलाई कसैले अपहरण गर्ने कोसिस गर्दै थियो।
अपहरण?
भगवानको कृपा भन्नुहोस्, संयोगले यिनी भाग्न सफल भइन्। भाग्ने क्रममा मसँग अचानक ठोकिन आइपुगिन्। त्यो बेलामा उनको अवस्था एकदम आत्तिएको थियो, त्यही भएर मैले यहाँसम्म ल्याइदिएको मात्र हो।
लाख लाख धन्यवाद छ बाबु तपाईँलाई, उसको लागि त तपाईँ नै भगवान् भएर आइदिनु भएछ।
धन्यवाद मलाई होइन, भगवान्लाई दिनुहोस्, जसले गर्दा उनी अपहरण हुनुबाट बचिन्। हस् त आन्टी, अहिले म जान्छु पनि।
होइन बाबु, एकछिन बसेर चिया पिएर जानुहोस् न।
होइन आन्टी, आज म एकदमै हतारमा छु,
एकछिन बसे हुँदैन?
मेरो आज एकदमै जरुरी काम छ।
Anyway, thanks again.
It's okay. हस् त म्याडम।
छोरी, मैले तिमीलाई भनेको होइन टाइममै घरमा फर्क भनेर? अहिलेको समय राम्रो छैन, फेरि तिम्रो बुवा यो सहरको ठुलो नेता हुनुहुन्छ, कसैले दुश्मनीको लागि पनि त्यस्तो गरेको हुनसक्छ।
सरी मामु, यस्तो हुन्छ भनेर मैले सोचेकी पनि थिइनँ।
हे भगवान्, धन्न टाइममा त्यो बाबु आइपुगेछ र मात्रै, नत्र के हुन्थ्यो होला।
सरी मामु।
त जो कोही होस्, तर त्यो दिनसम्म त बाँच्ने छैनस्। तैँले मेरो बारेमा जति कुरा जानिस् नि, त्यो नै तेरो मृत्युको कारण बन्नेछ।
हेलो,
ओ मिस्टर, मेरो कामलाई तैँले अवरोध गरिस्, यो चाहिँ ठिक भएन।
को हो तपाईँ? मैले तपाईँको के काममा अवरोध गरेँ?
आकाङ्क्षाको किडन्याप गर्न खोज्दा त बिचमा आइस।
ओ मिस्टर अपहरणकारी, धम्की दिने होइन, बुझिस्? हिम्मत छ भने सामु आइज। चाहेर होस् या संजोगले मैले उसको रक्षा गरेँ। त जस्तोको पन्जाबाट उनी जोगिन्। यही सोच, त्यति बेला त मेरो सामु भइदिएको भए त यतिखेर जेलमा हुन्थिस्, बुझिस्? ओए, फेरि तैँले किन फोन गरेको? तैँले के खोजेको?
सुदीप, के भयो? कसलाई गाली गरेको?
ए दादा पो, सरी दादा, मैले त अर्कैको फोन भनेर पो। बरु भन्नुहोस् न, किन फोन गर्नुभएको?
सुदीप, त तुरुन्त घर आइहाल त, तँसँग एउटा अर्जेन्ट कुरा गर्नु छ।
हस् दादा, म आइहालेँ।
कसले गर्यो मेरो छोरीलाई अपहरण गर्ने प्रयास? म त्यसलाई छाड्दिनँ। मेरी छोरीलाई अपहरण गरेर मलाई कमजोर बनाउन खोज्दैछन्, तर म जेवेन्द्र हुँ। म त्यो जोसुकै भए पनि पत्ता लगाएरै छाड्छु। को हो त्यो? हेलो।
हेलो जीवेन्द्र महाशय, बधाई छ तपाईँलाई, तपाईँको छोरी अपहरणबाट बचेकोमा।
को बोलेको?
यसरी आवेशमा नआउनुहोस् न नेता महोदय, म उही तपाईँको राजनैतिक शुभचिन्तक। म पनि तपाईँबाट आफ्नो राजनैतिक स्वार्थ पुरा गर्न चाहने मान्छे। कुरा त बुझ्नुभयो नि, होइन?
ए, त कोसँग कुरा गर्दैछस्? एउटा कुरा याद राख, यो जेवेन्द्रको परिवारको कुनै पनि सदस्यलाई फेरि पनि अपहरण वा कुनै चोट पुर्याउने काम गरिस् भने त्यो तेरो जिन्दगीको अन्तिम भुल हुनेछ। किन हाँसेको त? किन हाँस्दैछस् त?
तिम्रो कुरा सुनेर तिमीले मलाई धम्की दिएको? ओके, ठिक छ, त्यो पनि सही। जीवेन्द्र महाशय, मलाई तिम्रो हैसियत एकदम राम्रोसँग थाहा छ। आफ्नै दाइको हत्या गरेर सत्ता प्राप्त गर्यौ, होइन? हो, यही कुराको रहस्य मलाई थाहा छ, मात्र मलाई। र यो कुराको सबुत प्रमाण पनि मसँग छ, मात्र मसँग। एउटा कुरा याद राख जीवेन्द्र महाशय, अनि जब मैले यो रहस्य पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छु नि, त्यसपछि तिम्रो राजनैतिक करियर समाप्त, अर्थात् तिमी राजनैतिक रूपमा बर्बाद हुन्छौ। याद राख यो कुरा।
त जो कोही होस्, तर त्यो दिनसम्म त बाँच्ने छैनस्। तैँले मेरो बारेमा जति कुरा जानिस् नि, त्यो नै तेरो मृत्युको कारण बन्नेछ। हेलो,
के भयो बाबा?
छोरी,
कोसँग कुरा गर्दै हुनुहुन्थ्यो बाबा?
कोही होइन, पार्टीको कुनै कार्यकर्तालाई सम्झाउँदै थिएँ।
सम्झाउँदा पनि त्यसरी सम्झाइन्छ त बाबा?
पार्टीको कामै यस्तै हो, कहिले नरम भएर सम्झाउनु पर्छ त कहिले गरम भएर। भन न, के भन्न आएको?
बाबा, कतै मेरो कारणले गर्दा हजुरलाई डिस्टर्ब भएको त छैन?
छैन छोरी, मेरो दिनचर्या नै यसरी नै बित्छ। पार्टीको अध्यक्ष नै परेँ।
मैले सोचेँ मेरो कारणले गर्दा हजुरको पार्टीको काममा पनि बाधा पुग्यो होला। तर हजुरले चिन्ता नगर्नुहोस् बाबा, त्यसले अपहरण होइन हामीलाई तर्साउन खोजेको थियो ताकि हजुर कमजोर बन्नुहोस् भनेर। तर हजुर आफ्नो कर्तव्यमा निडर भएर लागिरहनुहोस्। मेरो कारणले गर्दा हजुरलाई कुनै पनि अप्ठ्यारो पर्ने छैन।
ठिक छ छोरी, तिमीले कुनै चिन्ता लिनु पर्दैन। कुनै बदमासले त्यस्तो गर्न खोजेको हो, म बुझेर चाँडै नै यो समस्याको समाधान गर्दैछु।
अबदेखि जुनसुकै काम गर्दा पनि सचेत भएर काम गर्नेछु।
अहिले तिमी रुममा जाऊ। जाऊ छोरी।